दशैंको घटस्थापनाको दिनमा शिक्षा मन्त्री नियुक्त भएपछि महावीर पुनले यसरी कबाडी वैज्ञानिक मन्त्री भन्नु भनेर किन भने त?
मन्त्री नबन्नु भनेर भनिरहनु भएको छ नि, के भन्ने तपाईँलाई?
मन्त्री त म मन्त्री होइन, अब एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
जस्तो अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको सेवा?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषध लाउने हो।
नवनियुक्त शिक्षा मन्त्री महावीर पुनले आजभन्दा 5 वर्ष अघिको दशैंमा एउटा नयाँ लुगा पाएको भनेर सामाजिक सञ्जालमा लेखेका थिए। आफ्नो जीवनको 45 वर्षमा पहिलोचोटि दशैंमा नयाँ लुगा पाएको भनेर बताउने महावीर पुन त्यसको 5 वर्षपछिको अहिलेको दशैंको घटस्थापनाकै दिनमा मन्त्री पदमा नियुक्त भएका छन्। उनले मन्त्री पद पाएपछि आफूलाई मन्त्री नभन्नु भनेर अनुरोध गरेका छन्। त्यसको सट्टा आफूलाई कबाडी वैज्ञानिक मन्त्री भने हुन्छ भनेर उनले लेखेका छन्। उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस यस्तो छ: मेरो पहिलो घोषणा, कसैले पनि लौ बधाई छ भनेर फोन नगर्नुहोला र बधाई दिँदा खादा माला लिएर नआउनुहोला। बरु शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा 5 महिनाभित्र गर्न सकिने र गर्नै पर्ने ठोस काम र आइडिया छ भने मेरो वाट्सएपमा पठाउनुहोला। मलाई कसैले पनि मन्त्री नभन्नुहोला। कसैलाई मन्त्री नै भन्न साह्रै रहर छ भने कबाडी वैज्ञानिक मन्त्री भन्नुहोला भनेर उनले लेखेका छन्। कबाडीको अर्थ हुन्छ थोत्रा मालसामान बटुलेर लैजाने मान्छे। मन्त्री बनेका र वैज्ञानिक भनेर चिनिएका महावीर पुनले आफूले आफूलाई नै किन कबाडी वैज्ञानिक भनेर नाम दिए भनेर स्पष्ट पार्न 2 दिन अघि मात्रै एक भिडियो सार्वजनिक गरेका थिए।
म यसरी राष्ट्रिय आविष्कार केन्द्र खोलेको हुनाले, वीरगन्जको कृषि औजार कारखाना चलाइन प्रयास गरिरहेको हुनाले अब म गाउँघरमा डुल्दाखेरि मलाई चाहिँ सबैले चाहिँ वैज्ञानिक भनेर गाउँलेहरूले भन्नुहुन्छ। मलाई वैज्ञानिक भन्दाखेरि पिएचडी पास गरेको, विज्ञान सम्बन्धी विषयमा विभिन्न किसिमका ठुल्ठुलो अनुसन्धानहरू गरेर पिएचडी पास गरेको हाम्रो केही अब साथीहरूले चाहिँ रिस गर्नुहुन्छ, डाहा ईर्ष्या गर्नुहुन्छ। अब म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यस्तो ईर्ष्या नगर्नुहोस्। म तपाईँहरू जस्तो पिएचडी पास गरेर ठुला ठुला विश्वविद्यालयहरूमा अनुसन्धान गर्ने, रिसर्च इनोभेसन गर्ने, इन्भेन्सन गर्ने त्यस्तो किसिमको वैज्ञानिक होइन। म चाहिँ व्यावहारिक अनुसन्धान गर्ने, गाउँघरमा डुलेर गाउँघरको।
यसरी उनले आफूले आफूलाई वैज्ञानिक भन्नुभन्दा पनि आफू एक विज्ञान क्षेत्रको समाजसेवी भएको बताउँछन्। आफ्नो समाज सेवाको लागि आफ्नो जीवनीको पुस्तक बेच्दै देश दौडामा निस्किरहेका महावीर पुन पूर्वी नेपालमा रहेका थिए। अहिले मन्त्री हुने भएपछि उनी काठमाडौँ फर्केको बताएको छ। यसअघि सुदन गुरुङले महावीर पुनलाई निकै नै अनुनय विनय गरेर मन्त्री हुनको लागि मनाएको भनेर बताएका थिए।
हाम्रो महावीर पुन दाइ झन् उहाँ त म हेर भाइ किताब बोक्दै ताप्लेजुङमा छु भनेर भन्नुभएको थियो होइन, बिचरा उहाँले पनि। अनि यो म यस्तो आउँदिनँ भनेर कराउनु हुँदै थियो मलाई। मैले पनि दाइ तपाईँ आउनु भएन चाहिँ म देश छोडिदिन्छु भनेर मैले उहाँलाई भनेको, रिक्वेस्ट गरेको हो। हामीलाई के भन्छ हाम्रो महावीर पुन दाइलाई पनि उहाँ दुईजना चाहिँ मैले रिक्वेस्ट गरेकै हो होइन, किनभने म्यामको अलरेडी लिस्टमा थियो क्या।
महावीर पुन र कुलमान घिसिङलाई उनीहरूको क्षेत्रमा सुधार गर्नको लागि सबैभन्दा उपयुक्त पात्र भएको हुनाले पनि आफूले अनुरोध गरेको सुदन गुरुङले बताएका छन्।
कुलमान दाइलाई मैले रिक्वेस्ट गरेँ, म भाइ म आउँदिनँ, म हेर म आउँदै आउँदिनँ भनेर भन्नुभएको मान्छे कुलमान दाइलाई पनि मैले ढोकेर ढोकेर दाइ तपाईँहरू आउनु भएन भने त हाम्रो त सरकार कमजोर हुन्छ होइन, जनता कमजोर हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर बेग गरेर उहाँले आउनुभयो।
म समाज सेवा गर्ने मान्छे हो, म समाजसेवी हो। समाज सेवा गरेको चाहिँ म अहिले 32 वर्ष भयो अमेरिकाबाट फर्केर। समाज सेवा भन्दा अर्को काम गरेको छैन। अहिलेसम्म एक रुपियाँ पनि कमाएको छैन जागिर खाएर अथवा व्यापार व्यवसाय गरेर अरू केही गरेर एक रुपियाँ पनि नकमाइकन 32 वर्षसम्म हावा जस्तो डुल्ने मान्छे म हो है। पहिलो कुरा यो चिन्नुहोस्। अब मैले समाज सेवा गर्दाखेरि साइन्स र टेक्नोलोजीलाई, विज्ञान र प्रविधिलाई प्रयोग गरेर आम जनताहरूको जीवनलाई सहज गराउन सक्ने प्रयास गर्छु। अब कुनै प्रयास सफल हुन्छ, कुनै प्रयास असफल हुन्छ। विज्ञान र प्रविधिलाई माध्यम बनाएर आम जनताको सेवा गर्ने त्यस्तो किसिमको समाजसेवी हो म चाहिँ। किनभने समाजसेवी भन्ने बित्तिकै अर्को अर्थ लाग्छ कतिले। यहाँ समाजसेवा गर्ने धेरै हुनुहुन्छ, धेरैले समाजसेवा गर्नुहुन्छ, तर म चाहिँ अलिकति फरक के गर्छु भने विज्ञान र प्रविधिलाई प्रयोग गर्छु, सकेसम्म, जानेसम्म, बुझेसम्म, अनि काम गर्छु। र यही क्रममा यो विज्ञान र प्रविधिलाई गर्दै गर्दै समाज सेवा गर्ने क्रममा मैले दुर्गम गाउँहरूबाट सुरु गरेर सुरु सुरुमा एकदम दुर्गम गाउँहरूमा के अरे चाहिने सानातिना प्रविधिका कुराहरू गरेँ, प्रविधिहरू भित्र्याएँ, साना साना प्रविधिहरू प्रयोग गरेर गाउँलेहरूलाई मद्दत गरेँ। गर्दै जाने क्रममा मैले गाउँ गाउँमा इन्टरनेट, आजभन्दा 20-25 वर्ष अगाडि इन्टरनेटहरू दुर्गम गाउँहरूमा पुर्याएँ। त्यसपछि अब नेपालमा चाहिँ देशका प्रतिभाशाली सन्ततिहरू, खास गरी केही न केही गर्छु भन्ने चाहिँ सृजनशील सन्ततिहरू, प्रतिभा भएका सन्ततिहरूले दुःख पाएको देखेर, युवाहरूले दुःख पाएको देखेर चाहिँ मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि खोलेँ। त्यो संस्था पनि समाज सेवा गर्ने संस्था हो। राष्ट्रिय आविष्कार केन्द्र समाज सेवा गर्ने संस्था हो र त्यो संस्थाले देशको प्रतिभाहरू, युवाहरू जसले केही न केही कुनै न कुनै विषयमा अनुसन्धान गर्ने, कुनै न कुनै विषयमा चाहिँ नवप्रवर्तन कामहरू गर्ने, आविष्कार गर्न चाहने, हुटहुटी भएको तर कसैले मद्दत नगरेर चाहिँ एकदमै निराशा भएका युवाहरूलाई, उनीहरूलाई चाहिँ अनुसन्धान आविष्कार गर्नको लागि मद्दत गर्ने भनेर खोलेको यो समाज सेवा गर्ने संस्था हो। यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भनेको कुनै पढाउने संस्था होइन, कुनै ट्रेनिङ दिने संस्था होइन। प्रतिभा भएका मानिसहरू, युवाहरू जसले केही गर्छन्, आविष्कार गर्छन्, कुनै नयाँ नयाँ कुराहरूको अनुसन्धान गरेर नयाँ चिज चाहिँ निकाल्छन् र त्यो निकालेको चिजले समाजलाई फाइदा हुन्छ भने आँखा चिम गरेर चाहिँ त्यस्ता युवाहरूलाई मद्दत गर्ने भनेर खोलेको समाज सेवाको संस्था हो र त्यो संस्था पनि विज्ञान र प्रविधिमा आधारित छ। र अहिले वीरगञ्जको कृषि औजार कारखाना जो चलाइन्छ, चलाउने प्रयास गरिरहेको छ, यो पनि समाज सेवाको काम हो। यो उद्योग चलाएर म उद्योगपति हुने, मेरो नाम चाहिँ उद्योगपतिमा दर्ता गर्ने भनेको होइन, म समाज सेवाको काम हो। यो कुरा चाहिँ बुझिदिनु होला। महावीर पुनले उद्योग चलाएर समाज सेवा गर्न खोजेको हो र किसानहरूको सेवा गर्न खोजेको हो र किसानहरूलाई चाहिने औजार बनाइदिन खोजेको हो। औजार बनाएर चाहिँ उद्योगपतिहरूले जस्तो त्यसलाई बेचेर पैसा कमाउने भन्ने उद्देश्य पटक्कै छैन। र यो अभियान चाहिँ उद्योग चलाउने, कारखाना चलाउने अभियान समाज सेवाको, किसानहरूको सेवा गर्ने के अरे अभियान हो र यो पनि समाज सेवा नै हो। यसैले म चाहिँ एउटा समाजसेवी हुँ। मलाई वैज्ञानिक भन्छन्, वैज्ञानिक नभन्नुहोस् भन्छु, यहाँ पनि लेख्नु भएको छ है। म चाहिँ समाज सेवा, विज्ञान तथा प्रविधिलाई प्रयोग गरेर समाज सेवा गर्ने मान्छे हो। यो कुरा चाहिँ
यसो भन्दाखेरि अब धेरै अब पिएचडी पास गरेकोहरूलाई चाहिँ रिस उठ्छ होला, यो महावीर पुन के को वैज्ञानिक भनेर केही मानिसहरूले मलाई भनिरहनुहुन्छ। म तपाईँहरू जस्तो वैज्ञानिक होइन, तर एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने वैज्ञानिक हुनको लागि पिएचडी पास नै गर्नु पर्दैन। राइट ब्रदर्सले कुनै पढेकै थिएनन्, उनीहरू चाहिँ व्यावहारिक वैज्ञानिक थिए। उनीहरूले राइट ब्रदर्सले प्लेन गरे। थोमस अल्भा एडिसनले हजारौँ किसिमका इन्भेन्सनहरू गरे, उनी वैज्ञानिक थिएनन्, उनी एउटा साधारण मान्छे थिए। यस्ता थुप्रै उदाहरणहरू छन्। अब अहिलेको टेस्ला, अब टेस्लाको जुन इलन मस्कको कुरा गरौँ, इलन मस्कले पनि कुनै पिएचडी पास गरेको वैज्ञानिक होइनन्, अनि उनी पनि साधारण अब साइन्स पढेको, साइन्सलाई प्रयोग गरेर चाहिँ कुनै अनुसन्धान गरेर कुनै नयाँ कुराहरूको व्यावहारिक अनुसन्धानहरू गरेर गर्न खोजिरहेको हो। यसैले चाहिँ नेपालको वैज्ञानिक साथीहरूलाई म के भन्न चाहन्छु भने म चाहिँ वैज्ञानिक होइन, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्।
म वैज्ञानिक होइन।
त्यसको साथसाथै यसअघि सन् 2000को दशैंको अवसरमा महावीर पुनले दशैंको नयाँ लुगा पाएको बारेमा मैले त्यसबेला बनाएको भिडियो र त्यसभन्दा अगाडि उनको एक परिचय भिडियो पनि बनाएको थिएँ। प्रस्तुत छ सो भिडियोका केही सम्पादित अंशहरू फेरि पनि। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले यो वर्षको दशैंमा आफूले नयाँ कपडा उपहार पाएकोमा खुसी व्यक्त गर्दै सम्भवतः 45 वर्षपछि आफूले दशैंमा नयाँ कपडा पाएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा नयाँ सुट लगाएको फोटो सेयर गर्दै उनले सो कपडा उनलाई नापेर नै सिलाएको हुनाले पुरानो जडौरी नभएको पनि बताएका छन्। अमेरिकाको युनिभर्सिटी अफ नेब्रास्काबाट सन् 1992मा स्नातक गरेका र सन् 2007मा म्यागासासे अवार्ड प्राप्त गरेका पुनले त्यही वर्ष उनले पढेको युनिभर्सिटी अफ नेब्रास्काले मानार्थ डाक्टर अफ ह्युम्यान लेटर्स प्रदान पनि गरेको थियो। यस्ता महावीर पुनले दशैंमा पाएको यो नयाँ सुट उनको जिन्दगीकै दोस्रो सुट भएको पनि बताएका छन्। यो नयाँ सुटसँग उनले लगाएको जुत्ता भने पुरानै भएको बताउँदै उनले सो जुत्ता विगत 6 वर्षदेखि लगाइरहेको पनि बताएका छन्। पुनले उनका साथीहरूले राम्रो कपडा नलगाएको भनेर सधैँ कचकच गरिरहने गरेको बताउँदै अब ती साथीहरू चुप लाग्छन् कि भनेर आशा पनि गरेका छन्। यी सबै जानकारी दिए पनि उनले दशैंको बेलामा नयाँ कपडा कहाँबाट आयो भनेर चाहिँ बताएका छैनन् र सो प्रश्न पनि नसोध्न आग्रह गरेका छन्। महावीर पुनले विगत केही वर्षदेखि राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्दै आएका छन्, जसमा नयाँ चिजबीजहरू आविष्कार गर्ने प्रयास भइरहेका छन्। कोरोना महामारीको बेलामा महावीर पुनले सञ्चालन गर्ने राष्ट्रिय आविष्कार केन्द्र दशैंको समयमा पनि हरेक दिन 24 घण्टा खुल्ने उनले बताएका छन्। सो संस्थाले कोरोनाको विरुद्ध अस्पतालहरूमा एकदमै खटेर लड्ने स्वास्थ्यकर्मीहरूको लागि चाहिने सामग्रीहरू निर्माण गरिरहेको छ। अब प्रस्तुत छ महावीर पुनको परिचय भिडियो।
नमस्ते, मेरो नाम महावीर पुन हो।
आजभन्दा करिब 30 वर्ष अघि म्याग्दीका एक युवा अमेरिकाको डेनभरमा अध्ययन गर्दै थिए। समाजसेवामा विशेष रुचि भएका ती युवकले आफ्नो खर्च जुटाउनको लागि रेस्टुरेन्टमा भाँडा माझ्दै गर्दा एउटा आइडिया निकाले। रेस्टुरेन्ट खोलेर त्यसको मुनाफाबाट समाजसेवा गर्न मिल्छ कि भन्ने। तर सन् 2000मा उनीसँग रेस्टुरेन्टमा लगानी गर्ने पैसा थिएन। उनले पढाइ सकेपछि देशकै सेवा गर्छु भनेर स्वदेश फर्किए। ती जोशिला युवा विक्रम सम्वत 2014 सालमा म्याग्दीको रामचे गाविस 2 नाङ्गी गाउँमा जन्मिएका महावीर पुन थिए। महावीर पुनले निम्न माध्यमिक विद्यालय तहसम्मको पढाइ गाउँमा नै गरेका थिए। त्यसपछि उनका ब्रिटिस गोर्खा लाहुरे बाबु चितवन बसाई सराई गरेपछि उनले चितवनबाट नै एसएलसी पास गरे। त्यसपछि उनी अमृत साइन्स क्याम्पसबाट बीएससी पास गरेर करिब एक दशक पढाउने काम गरे। यसैबीच उनले अमेरिकाको नेब्रास्का युनिभर्सिटीमा शिक्षा विषयमा स्नातक तह अध्ययन गर्ने अवसर प्राप्त गरे र अमेरिका गए। सोही अध्ययनको क्रममा नै उनले समाजसेवाको योजनाहरू बनाएका थिए। अमेरिकाको पढाइ समाप्तिपछि उनी देशमै फर्केर केही गर्ने अभिलाषा लिएर विक्रम सम्वत 2048 सालमा जन्मथलो नाङ्गी पुगेका थिए। चितवन बसाइ सरेका अमेरिकामा पढेर फर्केका पुनको समाजसेवा गर्ने कुरा सुनेर सुरुमा त गाउँलेहरूले पत्याएनन्। तर महावीर भने शिक्षा क्षेत्रमा नै लागेर त्यस क्षेत्रका मगरहरूको उत्थान गर्नको लागि लागि पर्ने कसम खाएका थिए। उनले आफू पढेको स्कुलमा बिना तलब पढाउन थाले। यस क्रममा उनले आय आर्जनको लागि याक पाल्ने, चिज उत्पादन गर्ने, माछा पाल्ने, नेपाली कागज बनाउने, टुरिस्ट लज चलाउने, खरायो पाल्ने आदि विभिन्न कार्यहरू गरे। उनका यस्ता कामहरू कुनै सफल भयो भने कुनै असफल पनि भए। सफल भएका बिजनेस अहिलेसम्म पनि चलिरहेका छन्।
माल सामानहरू उत्पादन गरेर विदेशमा निर्यात गरेर अनि पैसा कमाउने, अनि मात्र देश समृद्धि बन्छ।
समाजसेवाको रूपमा महावीर पुनले मानव संसाधनलाई अर्थात् ह्युमन रिसोर्सेसलाई वैज्ञानिक औजारहरूको सहायताले परिष्कृत गर्न सकिन्छ भन्ने प्रमाणित गरेका छन्। यही सोचले उनले गाउँलेहरूबीच यस्ता साधनहरूको पहुँच पुर्याउने कार्य गरेका थिए। सुरुमा उनले सीमित साधन र स्रोतले नै गाउँको स्कुलमा कम्प्युटर पुर्याएर कम्प्युटर चलाउन सिकाउन थालेका थिए।
This is the computer I built before 2000, in late 1990s, when I was living in the villages and we had no ways to bring computers, so we built this one.
And somehow BBC found about this, and they published this news.
त्यसपछि उनले गाउँ गाउँमा इन्टरनेट पुर्याउने एक महत्वाकांक्षी योजना पनि सफल बनाए।
In early 2000, what I did is, using this simple indoor device, I became able to build long range wireless network that was almost 40 kilometers. Using that small indoor router and using the setup like this, we became able to make a long range wireless network. We started building wireless networks in many of these remote areas, and now we have connected about 200, more than 200 villages in remote, very remote parts of Nepal to the internet.
अहिले महावीर पुन अझ विस्तृत र विशाल योजनामा जुटेका छन्। उनले देशका युवाहरूलाई प्रोत्साहन गरेर नयाँ नयाँ कुराहरू आविष्कार गर्ने एक प्लेटफर्म बनाएका छन्। नेसनल आविष्कार केन्द्र नाम दिएको यस संस्थाले वैज्ञानिक परीक्षणका साथसाथै विभिन्न संसाधनहरू निर्माण पनि गरिरहेको छ। यसको पछिल्लो आविष्कार यही तिहारमा काम लाग्ने मेसिन छ। मेसिन हो सेलरोटी बनाउने मेसिन। नेपालको शिक्षा तथा विज्ञान क्षेत्रमा आफ्नो स्तरबाट, आफ्नो मेहनतबाट निकै तदारुकताका साथ सक्रिय रहँदै आएका महावीर पुनलाई शिक्षा मन्त्री बनेकोमा धेरै धेरै बधाईको साथसाथै उनलाई शिक्षा क्षेत्रको सुधार गर्ने अभियानमा सफलता मिलोस् भन्ने पनि धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना र महावीर पुन नेपालको शिक्षा मन्त्री बनेकोमा तपाईँको धारणा कमेन्टमा लेख्नुहोला। धन्यवाद।